Hey guys, welcome back to this new video. In this video म तपाईलाई त्यस्तो खास केही छैन है, खास छैन भनेर तपाई भिडियो छोडेर जानै नजानु होला, किनकि this may be some important thing to you. So एउटा कोट मैले पढ्दै थिएँ आज बिहानै। त्यसमा के हुन्छ भनेपछि तपाईले हैन आफ्नो जीवनमा विजय हुनुभन्दा अगाडि यति धेरै तपाईले गल्तीहरू हुन्छन्, यति धेरै तपाई तल खस्नुहुन्छ, यति धेरै तपाईलाई घाटा हुन्छ नि कि तपाईलाई लाग्छ कि म छोडेर गइहालौँ कि सबै चिज लिटरली। अनि यस्तो हुँदा हुँदा तपाईलाई यो पनि महसुस हुन्छ कि हैन के यो लाइफ बाँचेर पनि के काम, के यत्रो धेरै च्यालेन्जेसहरू हुन्छ के। तर अर्थ के राख्छ भनेपछि तपाई एकपटक जब विजय बन्न सक्नुहुन्छ नि, विजय भइहाल्नुहुन्छ नि, जब तपाई विन गर्नुहुन्छ नि, त्यो बेला हुन्छ कि तपाईको त्यो बेलासम्मको लागि तपाईले हजारौँ पटक तपाई फेल हुनुपर्छ। यो क्रेजी छ। So it was my observation है। So here is the video that is says, so passion is not for everyone. I think that है, passion does not work for everyone. It's a reality, right guys? Stay grounded के, कोही पनि हैन सबैजना त्यो फेमको सक्सेसमा चढ्न सक्दैनन् के, सक्सेस ल्याडरमा चढ्न सक्दैन। सो सिम्पली हैन, प्यासन भनेको के हो त? तपाईलाई म भन्छु, प्यासन भनेको त्यही कुरा हो जुन चाहिँ तपाईलाई मनपर्छ, जुन तपाईलाई मनपर्छ। तर संयोग के हो भने जति पनि सक्सेसफुल मान्छेहरू छन् नि, कोही मात्र प्यासन फलो गरेर अगाडि बढेको हुन्, कोही कोही मात्रै, नत्र भने अरू त प्यासन बिना नै ठुल्ठुला एम्पायर खडा गरेका छन् क्या, ठुल्ठुला like top most human beings जो छ नि एकदम पपुलर, उनीहरूलाई सोध्नुहोस् के, त्यसमा सायद 80%ले हैन प्यासन बिना नै त्यो ठाउँमा पुगेका छन्। यहाँ कुनै एउटा म एउटा विषयवस्तुको कुरा गर्छु, तपाईलाई थाहा छ नि नेपालमै पनि हैन, नेपालकै सम्बन्धमा म एउटा कुरा गर्छु। लकडाउन पछिको कुराहरू हुन् क्या यो चाहिँ। लकडाउन पछि के भएको थियो भनेपछि भिटेन, त्यो सबैले तपाईँले चिन्नुहुन्छ होइन, नेपालको चर्चित rapper, whatever it is, but I don't like his song honestly है, यो कुरा हो, because I am far from those छाडा वर्ड्स होइन, छाडा शब्दबाट म टाढा हुन्छु, त्यस कारणले सायद त्यस्तो मिनिङ जब दर्शाउँछ नि त्यस्तोबाट म चाहिँ टाढै हुन्छु। अनि भिटेनले एउटा कुरा भन्छ कि उसको बारम्बार एउटा रिल अथवा त्यो टिकटकमा भाइरल भएको, त्यसमा के भन्छ भन्दाखेरि तपाईँ आफ्नो प्यासनलाई फलो गर्नुहोस्, पर्पोजलाई फलो गर्नुहोस् अनि सक्सेस बन्न सक्नुहुन्छ। ओके, that's right के होइन। मान्छेहरू त्यो बेलामा युट्युबमा सक्सेस नै भए, त्यस्तो इन्डस्ट्रीमा पनि सक्सेस नै भए, तर भिटेन मात्र भएर भिटेन बाहेक पनि त अरू ऱ्यापरहरू छन् नि नेपालमा, त्यस्तो सक्सेस त भएको छैनन् नि त। अर्कोतिर होइन इन्टरनेसनल्ली हेर्ने हो भनेपछि रोनाल्डोको पनि त्यस्तै अलिकति कुराहरू आउँछन् क्या। तर ट्विस्ट के हो भने धेरैजसो होइन यस्तो सेलिब्रिटिज, इन्फ्लुएन्सर र लिडरहरू पनि छन् जो प्यासनमा होइन रियल र बोरिङ काम गरेर सक्सेसफुल भएका छन्। लिटरली बोरिङ काम के, बोरिङ। कसलाई होइन, कसलाई चाहिँ अफिसमै काम गर्न मन लाग्छ होला के, जसलाई पनि घुम्न मन लाग्ने है यदि प्यासन हेर्ने भने त। कसैलाई के खेतीपाती गरेर कसैलाई जिउनु छ र? छैन नि, सहरमै जानु छ। कसैलाई कालीमाटीको बजारमा गएर तरकारी बेच्नु अथवा त्यहाँ गएर भारी बोक्नु छ र? छैन नि। सो there is passions हुँदैन क्या। तर उनीहरू यत्रो मान्छेलाई भेट्दाखेरि मैले थाहा पाएको छु उनीहरू सक्सेसफुल भएका छन् कि आफ्नो लाइफमा।
ट्याक्सी ड्राइभर सक्सेस भएको छ। There is system के, उनीहरूले क्रिएट गरेका छन् नि त, सिस्टम क्रिएट गर्नुपर्ने रहेछ फेरि। There is lot of things to talk about that. So तर आजको यही हो कि प्यासन एउटा टपिक्स भएर चाहिँ मैले यसमा अलिकति डाइभ गर्न खोजेको बढी नै। अझै भन्ने हो भने ल मानव तपाईँलाई स्कुल जान मन लाग्दैन होइन, पढ्न मन लाग्दैन तपाईँलाई, दौड्न मन लाग्दैन, अनि मुभी र ड्रामा मात्र हेर्न मन लाग्छ रे। अनि अर्को भनेको गेम प्ले के भिडियो गेमहरू तपाईँले खेल्न मन लाग्छ। यी सबैलाई प्यासन भन्ने हो रे होइन। तर यो बाहेक वास्तविक जीवनमा के हुन्छ त? अहिले वैदेशिक रोजगारको जब बढी नै ट्रेन्ड भयो नि, 2024 देखि बढी नै भयो भनौँ, र 2024तिर यस्तो भएको हो कि लकडाउन पछि लकडाउन अगाडिको जति पनि फ्रिज भएको थियो नि जब सबै भिसाहरू, पछि आएर पनि उनीहरू ओके भयो है, सबैजना राम्रो एउटा पोजिटिभ बाटोमा गयो। त्यस कारणले चाहिँ एकदमै जाउँ जाउँ भन्ने मान्छेहरू पनि लकडाउनले गर्दाखेरि चाहिँ स्टक भएको थिए नेपालमै। तर पनि पछि गएर जब 2024 लगत्तै चाहिँ धेरैजना एकदमै विदेश जाने बाटो खुल्यो क्या। अब अहिलेको वास्तविकता हेर्ने भनेपछि प्यासन नभएर अहिले ठुल्ठुला फुटबल प्लेयरहरू, सङ आर्टिस्टहरू चाहिँ होइन, अस्ट्रेलिया कोही गइरहेको छ, कोही कता गइरहेको छ, कोही युरोप गइरहेको छ कमाउनको लागि के, कमाउनलाई उनीहरूलाई मतलबै छैन अब आफ्नो खेलको, आफ्नो प्यासनको। सो त्यो कुरा हो के। अब यसमा कसैले भन्ला फेरि देशको दोष छ नि त। सो म भन्छु देशको त थुप्रै दोष छ है, हामीले भन्न सक्छौँ, तर हामीले आफ्नो इन्डिभिजुअल लेभलमा हेर्ने हो भने, हामीले आफ्नो व्यक्तिगत लेभलमा हेर्ने हो भने यो कुरा प्रष्ट हुन्छ कि हामी चाहिँ केही अरू नै चाहन्छौँ क्या। कोही त खाडीतिर गएको पनि छन् है अहिले। सो वास्तविकता त यही हो कि हामीलाई सर्भाइभ गर्नु छ जसरी भए पनि, हामीलाई जिउनु छ हाम्रो परिवारको लागि, हाम्रो समाजको लागि र हामी आफ्नो लागि। र एउटा सपनाहरू हुन्छन्, कसैको के होला कसैको के होला, र यही कुरा यही हो कि हामीलाई जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। सो त्यसका हामीलाई प्यासन भन्दा पनि आफ्नो हार्डवर्कतिर विश्वास गर्नुपर्छ, रियल लाइफलाई अपनाउनु पर्ने हुन्छ। कसैलाई होला रे होइन, जस्तै जसको होइन एकदम बाबुआमा एकदम धनी छन्, अथाह सम्पत्ति छ, नेटवर्क छ उनीहरूसँग, अनि कनेक्सनहरू थुप्रै छन् भनेपछि एउटा यदि प्यासनले उनीहरूको त्यो निडहरूलाई म्याच गर्यो भने ओके, उनीहरू डन, माथि ल्याडरमा चढिहाले, उनीहरूलाई के मतलब। तर रियल सक्सेसको लागि हार्डवर्क त चाहिन्छ नै चाहिन्छ। अब यति धेरै कुरा गरेपछि फेरि तपाईँले सोच्नुहोला भिटेनलाई नै किन यसले चाहिँ दर्शाइरहेछ भनेर के। लाइक he is होइन एउटा नेपाली युथमा धेरै नै चर्चित एउटा ऱ्यापर नै हो होइन, चाहे जस्तो गीत गाए पनि, तर पनि that's why मैले चाहिँ उसलाई इन्भल्भ गर्न खोजेको है। अब उसको कुरा गऱ्यो भनेर चाहिँ तपाईँले फेरि कमेन्टमा आएर चाहिँ त्यत्तिकै बिना कामको नसोचेर होइन गाली चाहिँ नगर्नु होला, मात्र विषयवस्तुलाई अलिकति सोच्न सक्नु होला होइन, सोच्नुहोस्। अनि अर्को कुरा भनेको तपाईँले होइन लाइफमा जे मन लाग्छ नि त्यो गर्नुहोस् के, गर्न त गर्नुहोस्, तर सिम्पली यस्तो हो कि तपाईँले एउटा एकैतर्फबाट रोटी चाहिँ पाक्दैन भन्ने कुरा चाहिँ हेर्नुहुन्छ कि तपाईँ लाइफलाई पनि दुईवटा साइड हुन्छ त्यसको भनेर सोच्नु होला। लाइक तपाईँले प्यासन मात्र हेर्नुभयो भने हुन्न, तपाईँले आफ्नो पेट पनि पाल्नु छ हो नि त। तपाईँले दिनभरि फ्री फायर र अरू अरू गेमहरू मात्र खेलेर त भएन नि, तपाईँले टिभी मात्र हेरेर त भएन नि। सो तपाईँले यहाँनिर केही बनाउनु छ, जस्तै तपाईँले टिभी हेर्नुको सट्टा तपाईँले के थाहा, तपाईँ त्यही टिभीमा जुन एक्टरहरू देख्दै हुनुहुन्छ त्यही एक्टर एक्टिङ गर्नतर्फ लाग्नुहोस्, तपाईँ सिक्नतर्फ लाग्नुहोस्, थिएटरतर्फ धाउनुहोस् होइन, ड्रामाहरू सिक्नुहोस्, स्टोरी टेलिङहरू सिक्नुहोस्, मतलब मुख्य धेरै चिज छ होइन। तपाईँले मिडिया हेर्नुहुन्छ भनेपछि मिडिया सम्बन्धी तपाईँले इन्ट्रेस्ट छ भनेपछि त्यो ठाउँमा जानुहोस्। तपाईँले गेम खेल्दै हुनुहुन्छ भनेपछि गेम क्रिएट कसरी गर्ने त्यो पर्सनतर्फ जानुहोस् के, how you can make a living from that industry. अब एउटा यो कन्ज्युमर साइड हुन्छ, एउटा चाहिँ क्रिएटिङ साइड हुन्छ कि जुन प्रोडक्टिङ साइड हुन्छ।
सो कन्ज्युमर भनेको त्यो तपाईँले उपभोक्ता हुनुहुन्छ र उपभोक्ताले कन्ज्युम मात्र गरिरहेको हुन्छ, कन्ज्युम मात्र गरिरहेको हुन्छ। तर तपाईँले जस्तै तपाईँले युट्युब भिडियो हेर्दै हुनुहुन्छ अरे होइन, तर तपाईँको पनि त होला नि केही सोच। ल ठिकै छ, कुनै अर्को फिल्डमा हुनुहुन्छ भनेपछि केही सिक्नलाई तपाईँले युट्युबमा आउनुभयो, ठिक छ। तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँलाई केही पढ्न मन लाग्छ भने तपाईँले युट्युबमै आएर लेक्चर सुन्नुहुन्छ, त्यो ठिक छ त्यो पनि। तर तपाईँलाई युट्युबर नै बन्नु छ भनेपछि ल त्यो पनि ठिक छ कि तपाईँले केही सिक्नको लागि युट्युबको भिडियोहरू हेर्नुभयो। तर तपाईँले आफ्नो मन खुलेको, जस्तै म अहिले भन्नेछु यस्तो कुराहरू तपाईँलाई भन्नु छ भनेपछि तपाईँले त क्यामेरा अन गर्नै पर्यो कि क्यामेरा अन गर्नै पर्यो, अलिकति मेहनत गर्नै पर्यो, कलम र कापीहरू घुमाउनै पर्यो, अनि इक्विपमेन्ट्सहरू केही त्यस्तो सेटअपहरू बनाउनै पर्यो होइन। त्यस्तो अलिकति मेहनत हुन्छ, अलिकति सोच्नै पर्यो, अलिकति टाइम दिनै पर्छ। सो त्यस कारणले त्यसमा काम गर्नुपर्छ है। अनि प्यासन बाहेक पनि होइन, जो सक्सेस भएको छन् नि प्यासन फलो नगरेर, त्यो भनेको म एउटा नोन फिगर के, नोन फिगर होइन, सबैले त्यो थाहा छ सायद। सेल्फ हेल्प दुनियाँमा अनि डिसिप्लिन मेन्टेन गर्ने सबसे एउटा दुनियाँमा एउटा चर्चित नेभी सिल छन् के, नेभी सिल मिस्टर होइन के भन्ने त्यो डेभिड गगिन्स होइन, त्यो तपाईँले सायद सुन्नुभएको होला। सायद अब धेरै जसो त उनको त्यस्तो धेरै मिडियामा चर्चाहरू छैनन्, तर पनि पोडकास्टहरू थुप्रै पनि छन्, सुन्नुभयो भने। र दुईवटा किताब अहिलेसम्म लेखिसकेका छन् उनले, र तेस्रो चौथो किताबमा पनि अब काम गर्दै होलान् होइन, सायद त्यो भइरहेकै हुन्छ यदि राइटर बन्न सुरु गर्ने हो भनेपछि। सो उनी रिटायर्ड नेभी सिल हुन्, मैले धेरै पटक मतलब उनको बारेमा अलिकति बढी नै जान्छु होला। सो उनको होइन लाइफमा त्यही हो क्या, प्यासन भन्नेको केही छैन क्या उनको, मात्र हार्डवर्क, लिटरली हार्डवर्क। उसले भन्छ क्या, तपाईँलाई पनि महसुस भयो होला यो कुरा, यदि तपाईँले आफ्नो दिमागलाई होइन अलिकति कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँ जस्तो सुकै अवस्थामा हुनुहोस् के, त्यो बेलामा तपाईँले आफैलाई एउटा छुट्टै नजरबाट हेर्नुहुन्छ क्या, कि म अहिले फेल भयो भने पनि के हुन्छ र, मलाई त गर्नै पर्ने हुन्छ। तपाईँले त्यो सोचतर्फ जानुहुन्छ कि सायद there is lot of words होइन, तपाईँले त्यो कुरालाई व्यक्त गर्न व्याख्या गर्न सक्नुहुन्न, तर त्यो महसुस गर्ने कुरा हो होइन। तपाईँले आफ्नो दिमागलाई मात्र सम्हाल्न सक्नुभयो भने तपाईँले आफ्नो जति पनि वातावरण छन् वरिपरि त्यो सबैलाई नै परिवर्तन गर्न सक्नुहुन्छ आफ्नो नजरबाट है। So that is the reason why you should do hard work, that is the example है। अनि यही बेलामा स्टिभ जब्सको पनि कुरा आउँछ फेरि। He is one of the greatest man है इन the history. अब स्टिभ जब्सले एप्पल बनायो त्यो गलत कुरा हो, म सिधै भन्ने छु यो कुरा, किनकि there is होइन एट ए टाइम उसको जीवनीमै छ होइन, त्यो स्टिभ वोज्नियाक भन्ने मान्छे छ नि, त्यो चाहिँ अलिकति खुरापाती मान्छे हो कि, त्यो इन्जिनियर टाइपको मान्छे हो। सो उसले चाहिँ डिभाइसहरू त्यो बेला बनायो, तर स्टिभ जब्सको एउटा मात्र काम हो कि सेलिङको आइडिया है। उसलाई चाहिँ स्टिभ वोज्नियाकलाई सेलिङ आइडियाको त्यस्तो विचार नभएको, बिजनेसको बारेमा त्यस्तो नसोच्ने मान्छे थियो। तर स्टिभ जब्सले चाहिँ यो सामान हामीले बनायौँ अथवा तपाईँले बनाउनु भयो, यसलाई अब हामीले बजारमा लानुपर्छ, बेच्नुपर्छ भनेपछि इन्भेस्टर खोज्नेदेखि लिएर बायर्सहरू खोज्नेदेखि लिएर होइन उसको थुप्रै यस्तो काम भनेपछि मार्केटिङ लेभलमा उसको हो। तर उसको यदि ट्वेन्टिजतिर हेर्ने होइन, उसको कलेज डेको बेलाको हेर्ने भनेपछि यस्तो केयरलेस मान्छे हो भन्छु नि म त। ऊ गजेडी हो होइन, ऊ चाहिँ नसाको भोको मान्छे हो कि, नसा एकदम लागु पदार्थ है, नराम्रो एकदम छुट्टै छुट्टै खालको कोकेनदेखि लिएर गाँजा चरेसहरू सबैतिर गोटीहरूसँग होइन एक्सपेरिमेन्ट गर्ने मान्छे हो क्या त्यो। म त सिधै भन्छु, एकपटक उसको त्यही जीवनीमै छ के, like he flew to the India once होइन, अनि सुरुमा जब इन्डिया आयो त्यो बेलामा उसलाई चाहिँ छी भनेर त्यहाँको जुन मन्दिरको ऊ थियो नि साधुहरूले उसलाई चाहिँ तिमी यहाँबाट, उसलाई सिधै के भन्छन् गङ्गामा जम्प गराइदिएको कि, गङ्गामा पठाइदिएको कि तिमी नुहाऊ, पहिला आफ्नो शरीरलाई सफा राख भनेर के, कि प्लेनमा आएछ मान्छे त्यो पनि पुरै विशुद्ध के गन्नाउने भएर।
अब यस्तो केयरलेस चाहिँ उसको जीवनी छ, होइन? अनि के भन्ने र उसको प्यासनलाई पनि। अनि वर्ष महिनौ महिनासम्म के भन्छन्, ऊ गाजर मात्र खाने, गाजर खाएर उसको ऊ जन्डिस लागेर हुन्छ नि, पहेँलो छाला भएको त्यस्तो भएको थियो अरे है। अब हुन्छ नि, प्यासन त प्यासन हुनु पऱ्यो, तर यहाँ के आउँछ भने अन्धाधुन्द प्यासन हुनु भएन है गाइज। अन्धाधुन्द के पुरा आँखामा होइन पट्टी बाँधेर कुनै पनि फलो गर्नु भएन नि त, मलाई मन लाग्छ भन्ने बित्तिकै। के एक्सपेरिमेन्ट होला र त्यस्तो पनि। तर ठिकै छ, गर्नेले गरिरहेको हुन्छ नि त, आफ्नो लाइफ पनि हो होइन। तर मजाक पनि यस्तो साह्रो हुन्छ कि होइन, अजिब लाग्छ कि भन्ने के के हुन त आफ्नो लाइफ आफै म्याटर गर्ने हो, चाहे मरोस् चाहे बाँचोस् भन्ने हुन्छ। तर यत्रो पनि लेभल हुनु भएन कि होइन, कि मलाई सक्सेस हुनु छ तर म यो गरिरहेको छु कि, किनकि सबैसँग त्यत्रो टाइम छैन हामीसँग है। We are luckily living, people are dying day by day, burning होइन, त्यो भइरहेको छ। सो मोटिभ यति नै हो होइन, पर्पज यति नै हो, यो भिडियोको उद्देश्य यति नै हो गाइजहरू। अन्तिमसम्म सुनिदिनु भयो, धन्यवाद तपाईँहरूलाई, आदरणीय महानुभावहरू, आदरणीय दर्शकवृन्दहरू। Bye bye, see you in the next video. Like, comment, subscribe र सेयर चाहिँ गर्न नभुल्नु होला। And that's my only hope you can give me. यो च्यानललाई पनि लानु छ है अगाडि। Bye bye.